Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 22 गते बिहिबार, फागुन शुक्ल पञ्चमी तिथि तदनुसार मार्च 6 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चीनद्वारा 1 अर्ब 92 करोड सहयोग, 15 मुलुक राजदूतविहीन, नेपाल प्रिमियर लिग विवादमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चीनद्वारा 1 अर्ब 92 करोड सहयोग शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, चीन सरकारले आर्थिक तथा प्राविधिक सहयोग परियोजना अन्तर्गत नेपाल सरकारलाई 1 अर्ब 92 करोड अनुदान सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालयमा बुधबार आयोजित कार्यक्रममा चीन सरकारका तर्फबाट नेपालका लागि चीनका राजदूत ऊ चुन्ताई र नेपाल सरकारका तर्फबाट अर्थ सचिव शान्तराज सुवेदीले सो अनुदान सहयोग सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। चीन सरकारले यसअघि गर्दै आएको उक्त अनुदान सहयोग वृद्धि गरी 1 अर्ब 92 करोड रुपैयाँ पुर्याएको राजदूत ऊ चुन्ताईले बताउनुभयो। अनुदान सहायता सम्झौता पत्रमा हस्ताक्षरपछि राजदूत चुन्ताईले नेपालसँग चीनको परम्परादेखि नै सुसम्बन्ध रहँदै आएकोले आफ्नो देश सदैव सहयोग गर्न तत्पर रहेको छ भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्थानीय निर्वाचनको गृह कार्य सुरु र अवकाशपछि पनि योगदान महत्त्वपूर्ण शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। 15 मुलुक राजदूतविहीन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, दर्जनभन्दा बढी मुलुकमा लामो समयदेखि राजदूत नियुक्त हुन नसक्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीतिक छवि खस्किएको छ। राजदूत खाली भएका मुलुकको संख्या 15 पुगिसकेको छ। कूटनीतिक सम्बन्धमा उच्च महत्त्व राख्ने छिमेकी भारतमा झन्डै 3 वर्ष यता राजदूत नियुक्त हुन सकेको छैन। थाइल्यान्डमा पनि लामो समयदेखि खाली छ। परराष्ट्र मन्त्रालयका अनुसार राजदूत खाली रहेका अन्य मुलुकमा Brazil, Canada, Egypt, Germany, Kuwait, Qatar, Sri Lanka, बेलायत, America, Switzerland, Saudi Arab, Oman र बहराइन छन्। भारत जस्तो महत्त्वपूर्ण सम्बन्ध भएको ठाउँमा 3 वर्षसम्म राजदूत पठाउन नसक्नु कूटनीतिको जिम्मा उनीहरूलाई नै छाडेको जस्तो भयो। पूर्व राजदूत भेषबहादुर थापाले कान्तिपुरसँग बुधबार भने यसले अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि खस्केको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले झोलामा विद्यालय शीर्षकको समाचारलाई पनि महत्त्व दिएर छापेको छ। म्यानमारका नेपालीसँग प्रधानमन्त्रीको छलफल, नेपालमा लगानी गर्न आग्रह शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, म्यानमार भ्रमणमा रहनुभएका प्रधानमन्त्री सुशील कोइरालाले एक वर्षभित्र नयाँ संविधान जारी गर्ने सहमतिका साथ राजनीतिक दलहरू संविधान निर्माणमा क्रियाशील भएको बताउनु भएको छ। संविधान निर्माण प्रक्रियासँगै मुलुकमा आर्थिक विकासका गतिविधि पनि सँगसँगै अगाडि बढाउने उहाँले प्रतिबद्धता जनाउनुभयो। बुधबार अपराह्न म्यानमारको राजधानी स्थित नेपाली दूतावासले म्यानमारमा बसोबास गर्दै आएका नेपाली मूलका बर्मेली नागरिक तथा गैर आवासीय नेपाली संघका पदाधिकारीहरूसँग आयोजना गरेको छलफल कार्यक्रममा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शिक्षण अस्पतालमा अख्तियारको आँखा, जागिर खाए राउटेले र पूर्व महाप्रबन्धकसँग 4 करोड धरौटी माग शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। नेकपा एमाले केन्द्रीय कमिटिको बैठक महाधिवेशन मिति सर्यो शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, नेकपा एमाले दोस्रो पटक तोकिएको महाधिवेशन मिति फेरि सारेको छ। केन्द्रीय कमिटिको बुधबारको बैठकले जेठ 24 गतेदेखि महाधिवेशन गर्ने निर्णय गरेको छ। दोस्रो पटक जेठ 3 गतेका लागि महाधिवेशन मितिमा परिवर्तन गर्दै जेठ 24 गतेदेखि 31 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको केन्द्रीय सदस्य योगेश भट्टराईले जानकारी दिए। एमाले त्यसअघि वैशाख 9 गतेका लागि महाधिवेशन तोकेको थियो। महाधिवेशन तयारी नपुगेको भन्दै केन्द्रीय कमिटी बैठकमा अध्यक्ष झलनाथ खनाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधरले सार्न प्रस्ताव गरेका थिए। संगठन विभागले पनि धेरै काम पूरा हुन बाँकी रहेकाले समय अभाव हुने बताएपछि मिति सरेको हो। 5 वर्षे कार्यकाल रहेको एमालेको वर्तमान नेतृत्वको समयावधि फागुनमै सकिएको छ भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कक्षा कोठामा शिक्षा मन्त्री र सहकार्य र एकताबाटै बिमस्टेक क्षेत्रको समृद्धि कोइराला शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। कृष्णप्रसाद अधिकारी हत्या प्रकरण, बेलायतमा लुकेका आरोपी समात्न डिफ्युज नोटिस शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, चितवनमा 9 वर्ष अघि मारिएका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भनिएका रुद्र आचार्य विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले आफ्ना सबै सदस्य राष्ट्रका नाममा पक्राउका लागि सूचना जारी गरेको हो। चितवन प्रहरीले अधिकारी हत्याको अनुसन्धान अघि बढाएपछि जाहेरीमा नामै नपरेका अन्य 3 जना हत्यामा संलग्न रहेको पाइएको थियो। नयाँ खुलेका तिनैजना माओवादी नेता कार्यकर्ता हुन्। उनीहरूको खोजी गर्दा आचार्यले नै गोली हानेको विवरण खुलेको प्रहरी स्रोतले बतायो। माओवादी सशस्त्र द्वन्द्वमा सक्रिय आचार्य हाल बेलायतको नर्दन आयरल्यान्डमा रहेको प्रमाण फेला परेपछि इन्टरपोल मार्फत नेपाल ल्याउन अन्तर्राष्ट्रिय प्रहरीको सहयोगका लागि बुधबार डिफ्युज नोटिस जारी गरिएको स्रोतले जानकारी दियो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बिमस्टेकमा कोइराला मितव्ययी र चुरे संरक्षणमा सरकारको लाचारी शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। नेपाल प्रिमियर लिग विवादमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, Nepal Premier League NPL cricket प्रतियोगिता सुरु नहुँदै विवादमा तानिएको छ। नेपाल प्रिमियर लिग नाम राखिए तापनि आयोजक भने निजी कम्पनी भएकाले एसियाली क्रिकेट परिषद एसीसीले आपत्ति जनाएको छ। इन्डियन प्रिमियर लिगको आयोजक भारतीय क्रिकेट बोर्ड BCCI हो भने बंगलादेश प्रिमियर लिगको आयोजक बंगलादेश क्रिकेट बोर्ड, तर नेपाल प्रिमियर लिग भने जोहरा स्पोर्ट्स म्यानेजमेन्टले सञ्चालन गर्न थालेको छ। यस विषयमा नेपाल क्रिकेट संघ क्यानभित्रै पनि तीव्र विवाद छ। एसीसीले एनपीएल बारे प्रश्न उठाउँदै क्यानलाई मंगलबार पत्राचार गरेको छ। एसीसीका खेलकुद विकास निर्देशक बन्दुला वानपुरले पठाएको इमेलमा यस्तो खेलमा म्याच फिक्सिङ भए जिम्मेवारी कसले लिने भनेर प्रश्न गरिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मृगौला प्रत्यारोपण गरेका विपन्नलाई औषधि खर्च शीर्षकको समाचारलाई पनि महत्त्व दिएर छापेको छ। तेल निगमले गरायो कृत्रिम अभाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाल आयल निगमले भारतीय आयल निगम आईओसीलाई बक्यौता रकम तिर्नुपर्ने दिन नजिकिँदै जाँदा राजधानीमा पेट्रोलियमको कृत्रिम अभाव उत्पन्न भएको छ। निगमले बजारमा अभाव देखाई सरकारसँग पैसा लिने पुरानै शैली दोहोर्याउँदा 4 दिनदेखि उपभोक्ताले शास्ति पाइरहेका छन्। निगमले सरकारसँग माग गरेको रकम लिनका लागि 2 दिन इन्धन वितरण नगरेपछि बजारमा अभाव देखिएको हो। निगमले शनिबार र आइतबार बिदा परेको बहानामा थाङकोट डिपोबाट इन्धन वितरण गरेन। अत्यावश्यक वस्तु भएकाले आवश्यक पर्दा बिदाका दिन समेत वितरण गर्नुपर्ने भए तापनि अहिले सरकारसँग रकम लिनका लागि निगमले वितरण नगरेको हो। भाउ बढाउनु पर्दा र सरकारसँग रकम लिनु पर्दा निगमले सधैँ यस्तै गर्ने गरेको छ। उपभोक्ता अधिकार कर्मी ज्योति बानिया भन्छन्, यसपालि पनि सरकारसँग मागेको रकम लिनका लागि उपभोक्तालाई शास्ति दिइएको हो। सरकारसँग रकम लिएपछि कमिसन खान र भ्रष्टाचार गर्न पाउने भएकाले निगमले अभाव उत्पन्न गराएको बानियाको भनाइ छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संविधान प्रमाणीकरण अधिकार राष्ट्रपतिलाई शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्त्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.